जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार दर्शकवृन्द, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भमा समसामयिक राजनीतिक घटनाक्रम, खेलकुद, शिक्षा लगायत यावत विषयमा चर्चा गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामी कार्यक्रम सन्दर्भमा शिक्षाको कुरा गर्नेवाला छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपाल शिक्षक महासङ्घका उपाध्यक्ष पुष्पराज कुँवर। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
भर्खर तपाईँहरूको घोषणा सभा भयो।
हजुर।
होइन, केन्द्रीय अधिवेशन, महाधिवेशन के भन्नुहुन्छ?
केन्द्रीय महाधिवेशन, दोस्रो केन्द्रीय महाधिवेशन।
दोस्रो केन्द्रीय महाधिवेशन पछाडि केन्द्रीय कमिटी चाहिँ बन्यो। त्यो केन्द्रीय कमिटी को घोषणा गर्नुभयो तपाईँहरूले। कस्तो रह्यो त यो कमिटी, कस्तो आयो? नेपाल शिक्षक महासङ्घ भनेपछि देशभरिका शिक्षकहरूको छाता सङ्गठन हो। कस्तो आयो त यो देशको शिक्षालाई चाहिँ एउटा गति दिने खालको कमिटी आएको छ कि कस्तो बनाउनु भएको छ?
यो नेपाल शिक्षक महासङ्घ भन्ने चाहिँ यो वैधानिक संस्था हो। यो चाहिँ यसलाई शिक्षा ऐन नियमावलीले पनि चिन्दछ र यो मान्यता प्राप्त शैक्षिक संस्था भएको नाताले शिक्षा मन्त्रालय अन्तर्गतकै केशर महलमा पहिला यसको कार्यालय थियो, अहिले सानठिमीमा छ। र यसको दोस्रो राष्ट्रिय महाधिवेशन चाहिँ 2081 को वैशाख 10 देखि 12 गते भन्ने सूचना भएको हो। त्यो अनुसार प्रतिनिधिहरू प्रत्येक सङ्गठन, घटक सङ्गठनका प्रतिनिधिहरूको बन्द सूचीहरू प्राप्त हुने काम भयो र त्यो अनुसार महाधिवेशनमा चाहिँ हाम्रो 15वटा शिक्षक तथा कर्मचारी समेतको सङ्गठनहरू, सङ्घ सङ्गठनहरूको प्रतिनिधित्व हुनुपर्नेमा 14वटा सङ्घ सङ्गठनहरू प्रतिनिधित्व हुनुभयो। 12 गते घोषणा सभा गर्ने भनेकोमा चाहिँ अब 11 गते 12 गतेलाई पर्खेर 17 गते गर्ने भन्ने खालको कुराहरू भएको थियो।
मैले यहीँ अलिकति रोकेँ ल, जस्तै
हजुर
15मा 14 मात्रै आए, सहभागी भए।
हजुर हजुर
एमाले, नेकपा एमाले निकट जो चाहिँ अहिले सत्ताको चाहिँ प्रमुख एउटा दल पनि छ, सत्ता साझेदार दल एमाले निकट शिक्षक सङ्गठन नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले बहिष्कार गर्यो, आएन, नआउनु भनेको बहिष्कारै गर्नुभयो।
हजुर। अब यो चाहिँ यस्तो,
अब यसले वैधानिकता पाउँछ कि पाउँदैन संसदको चाहिँ दोस्रो ठुलो दल?
अब यो चाहिँ पार्टी विशेषको भातृ सङ्गठनकै रूपमा व्याख्या गर्नुभन्दा पनि उहाँहरूको विधानमा त्यो व्यवस्था छ छैन भन्ने कुरा हेर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ उहाँहरूले कुनै पार्टीको भातृ सङ्गठनको रूपमा व्याख्या गर्नुभएको छैन। र त्यसो हुँदा एउटा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भनेको चाहिँ 2036 सालमा स्थापना भएको साझा शिक्षक सङ्गठनको लिगेसी बोकेको संस्था हो, ठुलो संस्था हो। अब पहिलो महाधिवेशनमा प्रथम संस्था हो। प्रथम भएको नाताले नै अध्यक्ष लगायतका 11 पोस्ट उहाँहरूले को पद सोपान हुने व्यवस्था छ यसमा समानुपातिक ढङ्गको। र दोस्रो हुनेलाई चाहिँ उपाध्यक्ष महासचिव सहितको 10वटा सिट चाहिँ पद सोपान हुने व्यवस्था छ। अब यसपालि उहाँहरू अनुपस्थित हुनुभएको कारणहरू त मलाई हामीलाई त थाहा छैन। हामी त
के थियो, केही त थियो होला नि त गुनासो त।
उहाँहरूको गुनासो हामीले त्यहाँ मञ्चमै सुनेअनुसार, त्यो मासमा सुनेअनुसार चाहिँ केही जिल्लाको प्रतिनिधित्व हुने सवालमा अब ठुला ठुला दुईटा संस्थाहरूको बिचको कुराकानी हो भन्ने हल्ला छ। अब के त्यो चाहिँ हामीलाई भन्नु भएन।
जस्तै कुन कुन जिल्ला?
जस 8-9 जिल्लामा त्यो चाहिँ भएन, प्रतिनिधित्व चाहिँ सही ढङ्गले भएन भन्ने खालको हो भन्ने छ। अरू पनि के के कुराहरू होला, उहाँहरूको आन्तरिक कुरा पनि हुनसक्छ क्या।
यो महासङ्घले, नेपाल शिक्षक महासङ्घले नेपालको ऐनले चिनेको चाहिँ सङ्घ हो होइन, शिक्षकहरूको अधिकारको पक्षमा चाहिँ एउटा छाता सङ्गठन बोल्ने होइन।
हजुर हजुर, एकदम, हजुर एकदम।
अब यत्रो ठुलो दल नेकपा एमाले संसदको चाहिँ दोस्रो ठुलो दल बाहिर रहिरहँदा अब यो तपाईँहरूको नेपाल शिक्षक महासङ्घ भर्खर नवगठित, यसले चाहिँ वैधानिकता पाउँछ पाउँदैन? उहाँहरू चाहिँ अदालतमा जान्छु पनि पक्कै भन्नुभयो होला,
त्यो चाहिँ हामीलाई जानकारी छैन सर।
जानु नै हुन्छ नि उहाँहरू निश्चय नै।
तर जे भए पनि यो चाहिँ हार्ने र जित्ने खालको यसमा चुनाव यो के भन्छ निर्वाचन प्रणाली यसमा छैन। यसमा समानुपातिक प्रतिनिधित्व गर्ने खालको छ,
उहाँहरूको प्रतिनिधि नै कटौती गर्नुभयो नि त तपाईँहरूले त फेरि।
गरेकै छैन। त्यो चाहिँ दोस्रो पोजिसन हो उहाँहरूको। अहिले त्यो प्राप्त एकदम खाली राखेको छ।
त्यो ठाउँ खाली राखिदिनु भएको छ।
प्राप्त विवरणको आधारमा अब पहिलो हुने शिक्षक सङ्घ, उहाँले अध्यक्षसहित 11 पोस्ट लिनुभयो, घोषणा भयो। अनि त्यसै गरी दोस्रो हुनेको पुरै खाली छ, उहाँको उपाध्यक्ष महासचिव सहितको चाहिँ 10 पोस्ट खाली छ। त्यस पछाडि गएर तेस्रो हुने युएनटोको सह अध्यक्षसहित को चाहिँ 9 पोस्ट उहाँ पद सोपान गर्नुभयो। त्यसै गरी बाँकी क्रमशः 14वटाको न्यूनतम साह्रै थोरै सङ्ख्या हुनेको पनि कम्तीमा एकजना प्रतिनिधित्व हुने व्यवस्था छ क्या, यो हाम्रो विधानमै छ। त्यो विधानअनुसार त्यो चाहिँ यो यसको मतलब के भने शिक्षक तथा कर्मचारीहरूको चाहिँ यो छाता सङ्गठन भने चाहिँ त्यहाँ कसैको पनि त्यस योभन्दा अगाडि त धेरै खाले थियो नि त, मधेसी फोरम भन्ने थियो, अनि गणतान्त्रिक फोरम भन्ने थियो, यो विभिन्न युनियन शिक्षक युनियन भन्ने थियो, यो सबैलाई मर्ज गरिकन बनाएको चिज हो यो। त्यसले गर्दाखेरि यो चाहिँ यसमा समावेशी प्रकारको छ, यहाँ कोही पनि छुट्दैन, कति महिला हुनुपर्ने कति
तर यो तपाईँहरूको कमिटीलाई नै एमाले नमाने भने के हुन्छ?
होइन, पार्टीले मान्ने नमान्ने कुरा होइन, यो साङ्गठनिक कुरा हो।
सङ्गठनले नमान्ने भनेपछि त उहाँ संसदमा त एमाले फेरि यसको पक्ष पोषण गर्ने होला।
होइन, सङ्घ त्यस्तो हुँदैन होला मलाई लाग्छ। उहाँहरू वार्ता समिति बनाउनु भएको छ होइन, यो 14 घटकहरूका 5जना प्रतिनिधिको एउटा वार्ता समिति छ, उहाँहरू निरन्तर वार्तामा हुनुहुन्छ। उहाँहरूले भनेर 17 गतेलाई सारेको हो घोषणा सभा, त्यसपछि 19 21 गर्दै गर्दै 27 भनिया हो, 27 गते पनि उहाँहरू आउनु भएन। आज एउटा विज्ञप्ति पनि के निक्लिएको छ, मैले हेर्न चाहिँ पाएको छैन, घर मैले हेर्न पाएको छैन। अब त्यो खालको कुरा छ। हाम्रो यसपालिको अध्यक्ष भने चाहिँ अब सङ्घबाट हुनुहुन्छ, उहाँ महासचिव पनि 2 कार्यकाल हुनुभएको, भनौँ न लामो अवधि भनौँ न, 4 वर्ष कार्यकाल हुन्छ, झन्डै 7 वर्ष हुन लाग्यो होइन। अनि उहाँ एकदम अनुभवी मान्छे हुनुहुन्छ, उहाँ चाहिँ अध्यक्ष हुनुभएको छ, उहाँको नेतृत्वमा सायद अब यो वार्ता टोलीले पनि काम गरिरहेको छ, उहाँ स्वयं पनि लाग्नुहुन्छ र त्यो महत्त्वपूर्ण घटक बाहिर रहनुहुन्न, त्यस्तो चाहिँ हुनै सक्दैन।
के यस्तो कि तपाईँहरू मिलेर एमालेलाई बाहिर राख्नुभएको?
त्यो कोही मिलेर पनि कसैलाई पनि बाहिर गर्न नि मिल्दैन, सबै मिलेर कसैलाई बाहिर गर्न नि मिल्दैन। यो चाहिँ एकदम समानुपातिक प्रतिनिधित्व हुन्छ, कसैले कसैलाई निषेध गर्न पनि सकिन्न, कसैले कसैलाई चाहिँ त्यो देवत्वकरण पनि कसैले कसैलाई गर्न मिल्दैन, त्यस्तो खालको सङ्गठन हो यो, त्यस्तो खालको।
अलिकति ल खैर जे होला होइन, वार्ता समिति बनेकै रहेछ, त्यही अनुसार अब वार्ता समितिले वार्ता गर्लान्, वार्ता नमिले उहाँहरू मुद्दा लिएर अदालतमा जानुहुन्छ होइन।
हजुर, त्यो त छँदैछ त, के भएर।
ठिक छ, विषयान्तर गरौँ।
हजुर,
शिक्षक सङ्गठन आवश्यक छ?
शिक्षक सङ्गठनहरू यो त हाम्रो संवैधानिक अधिकार हो नि, हाम्रो चाहिँ सङ्गठन गर्ने अधिकार प्रष्टसँगले चाहिँ संविधानमा उल्लेख भएको अधिकार हो। अब यी नै सङ्गठनहरू, सङ्घ सङ्गठनहरूको प्रतिनिधित्व गर्ने छाता सङ्गठन चाहिँ नि ऐनमै उल्लेख गरिएको छ, अनि त्यस कारणले यी आवश्यक छन्। तर अब यिनको
शिक्षकले पढाउने कि राजनीति गर्ने?
यो राजनीति नै होइन, यो त पठन पाठनसँग सम्बन्धित, वृत्ति विकाससँग सम्बन्धित, गुणस्तर कायम गर्नेसँग सम्बन्धित,
तपाईँहरू राजनीतिक कार्यक्रममा स्कुलै बन्द गरेर क्लास नै छोडेर तपाईँहरू जानुहुन्छ।
त्यो चाहिँ अब गएकोलाई भन्नु पर्यो। अब हामी चाहिँ त्यस्तो खालको
तपाईँले बिचमा एउटा समाचार हेर्नुभयो भएन, केपी शर्मा ओलीको नेतृत्वमा एमाले मेची महाकाली यात्रा गरिरहेको थियो।
हजुर
एक ठाउँमा पुरै स्कुलै बन्द गरेर स्कुलका विद्यार्थी चाहिँ त्यो राजनीतिक सभामा लगेको घटना तपाईँले काहीँ कतै हेर्नुभयो शिक्षक हुनु?
एका दुई त्यस्तो घटनाहरू पनि भयो होला।
यो त राजनीतिले गर्यो नि त, पढाउन छोडेर आफू त जानुभयो, विद्यार्थीलाई पनि लग्ने गरी यो त अत्याधिक भएन र?
राजनीति यस्तो त्यो चाहिँ पठन पाठनको कुरामा चाहिँ वास्तवमा गुणस्तर कायम गर्ने कुराहरूमा चाहिँ यसलाई कायम राख्नुपर्छ र सङ्घ सङ्गठन गर्ने अधिकार चाहिँ हाम्रो ट्रेड युनियन अधिकार हाम्रो चाहिँ बकाइदा छ। श्रम विभागमा हामी दर्ता पनि भएको छौँ, हामी सबै सङ्घ सङ्गठनहरू सबै दर्ता भएको छौँ, त्यो आधारमा हाम्रो वैधानिक अधिकार हो यो। तर यसको मतलब अब जस्तो अहिले जुन भाष्य प्रयोग भइराखेको छ मिडियाहरूमा पनि,
यो त यो चौतर्फी तपाईँको अब यही कार्यक्रमको मुनितिर तपाईँ कमेन्ट हेर्नुभयो भने यो शिक्षक सङ्गठन आवश्यक छैन, शिक्षकले पढाउने हो भन्ने खालको कमेन्ट आउँछ नि त। जनताको चाहना त फेरि अर्को छ, शिक्षकले पढाइदिए हुन्थ्यो, गुणस्तरीय शिक्षामा ध्यान दिए हुन्थ्यो, या चाहिँ पास पर्सेन्टेज राम्रो बनाउनको लागि अझ राम्ररी पढाइदिए हुन्थ्यो भन्ने हुन्छ नि त।
होइन, सङ्घ सङ्गठन खोल्ने अधिकारलाई वञ्चित गर्न चाहिँ हुँदैन। तर चाहिँ अब पठन पाठनमा कमी कमजोरी भयो भने त्यो त अनुगमनको पाटो हो नि सर, त्यो त अनुगमनको पाटो हो। कसले अनुगमन गर्ने भन्ने त ऐनमा प्रष्ट छ नि। विद्यालय व्यवस्थापन समिति छ, त्यसमा शिक्षा विभागहरू छ, अहिले त पालिका स्तरीय शिक्षा विभाग छ, समन्वय इकाइ छ शिक्षा, त्यसपछि मन्त्रालय प्रदेश स्तरीय चाहिँ नि शिक्षासँग सम्बन्धित मन्त्रालयहरू छ, अनि सङ्घीय चाहिँ शिक्षा विभाग को काम भूमिका पनि छ, मन्त्रालय स्वयं छ। अनि यो त यसको त हाइरार्की त तलदेखि माथिसम्म छ नि त, अनुगमनको पाटो चाहिँ कमजोर हो।
ठिक छ। अर्को कुरा, तपाईँ कुन स्कुलमा पढाउनुहुन्छ?
म कोटेश्वर सरस्वती माध्यमिक विद्यालय कोटेश्वरमा को प्रधानाध्यापक पनि हो।
अहिले स्कुल भ्याएर आउनुभयो?
म स्कुलबाट आज शिक्षामा सिप कार्यक्रममा हाम्रो काठमाडौँ महानगरपालिकाले चलाउनु भएको छ, चलाएको छ। त्यो कार्यक्रम असाध्यै राम्रो छ। हामीसँग चाहिँ 4 देखि 8 सम्मका 10वटा ग्रुपहरू छ, अनि 9 र 10 का 11 ग्रुपहरू छ। त्यो प्रत्येक विद्यार्थी कोही पनि छुट्दैन त्यसमा, हरेक प्रकारका कुराहरू छ त्यहाँ। त्यहाँ तपाईँलाई ब्युटिसियन ट्रेनिङ पनि छ, विद्यार्थीहरूको चोइस गरेर उनीहरूले रोजेर सिक्न पाउँछ। प्लम्बिङको ट्रेनिङ छ, इलेक्ट्रिफिकेसन छ, त्यहाँ फेसन डिजाइनिङ छ, सबै धेरै चिजहरू छ होइन, खाना पकाउने कुराहरू छ, हरेक प्रकारको कुराहरू छ। त्यसमा विद्यार्थीहरूलाई आज शुक्रबार चाहिँ बुक फ्री फ्राइडे हो क्या हाम्रो। बुक फ्री फ्राइडेमा अब त्यो कार्यक्रम पहिला हाजिरी हुन्छ बच्चाहरूको, उनीहरूलाई चाहिँ त्यो विषयमा जानकारी गराइन्छ। अनि आफ्नो प्रत्येक कक्षाका विद्यार्थीहरू डिभाइडेड हुन्छन्, ती डिभाइडेड विद्यार्थीहरू त्यो प्रशिक्षकहरू महानगरपालिकाले पठाइदिनु भएको हुन्छ। त्यो महानगरपालिकाले पठाइदिएको प्रशिक्षकसँग फोकल टिचर र को फोकल टिचर गरेर टिचरहरू दुईजना प्रत्येक कार्यक्रममा टिममा हुनुहुन्छ।
होइन, मैले यहाँ जोड्न खोजेको के हो भने
त्यो कार्यक्रम सकेर
तपाईँ जे होस् आफ्नो ड्युटी सकेर आउनुभयो, यो कार्यक्रम सुटिङ गरिरहँदाखेरि
म 3 बजे आउँदाखेरिमा मैले त्यहाँको 2 बजे कार्यक्रम सकियो। त्यो सकेर मैले एउटा हाम्रो आर्ट एक्जिबिसन थियो आज नाफा हलमा कि नक्सालमा, त्यहाँको कार्यक्रम पनि भ्याएर आएको, त्यहाँ पनि पुगेर यहाँ आइपुगेको।
मैले जोड्न खोजेको के हो भने तपाईँ यसरी कार्यक्रममा जाँदा तपाईँको कक्षा कसले लिइदिने?
म ड्रेसमै छु। मेरो कक्षा आज बुक फ्री फ्राइडेमा हाम्रो कक्षै हुँदैन, त्यो सिकाइ मात्रै हुन्छ।
होइन, अरू अरू बेला पनि त जान्नु त हुन्छ होला नि त,
म अरू बेला कक्षा छोडेर कुनै पनि कार्यक्रममा जान्न, कहीँ पनि महानगरकै कार्यक्रममा पनि कक्षा मिलाएर मात्रै जान्छु म।
हो? त्यो सत्य हो।
सत्य हो, मलाई फलो गरे हुन्छ।
मुनिपट्टि फेरि त्यहाँ तपाईँले त्यसरी छोडेर जाने गर्नुभएको रहेछ भने त यही कार्यक्रमको मुनि चाहिँ तपाईँका विद्यार्थीहरूले कमेन्ट गर्छन् नि फेरि।
हजुर, होइन, एकदम गरे हुन्छ। मलाई त म त एकदम खुला किताब हो। हामीले विद्यालयमा कति कन्ट्रिब्युसन गरेका छौँ भन्ने कुरा त हाम्रो त्यहाँको त्यो रिजल्टहरू, अहिलेसम्मको रिजल्टहरू, विद्यार्थी सङ्ख्या, त्यहाँको क्वालिटी, त्यहाँबाट उत्पादन भएका प्रडक्टहरूको पर्फर्मेन्सहरू, विभिन्न ठाउँमा पोस्टिङहरू।
के विषय पढाउनुहुन्छ तपाईँ?
म अकाउन्ट पढाउँछु, अकाउन्टेन्सी।
अकाउन्ट पढाउनुहुन्छ होइन?
हजुर,
पास पर्सेन्टेज कस्तो छ?
मेरो 100% हो, सधैँ 100% हो।
100% हो?
कहिलेकाहीँ एउटा दुइटालाई लागेको हुनसक्छ।
तपाईँ त अझ कोटेश्वरको हुनुहुँदो रहेछ। जे होस् भ्यालीका सामुदायिक विद्यालयहरूको पास पर्सेन्टेज
मेरो 48 सालदेखि नै 100% छ।
राम्रै छ होइन, भ्यालीका प्राय सामुदायिक विद्यालयहरूको।
हजुर
तर गाउँका भ्याली बाहिरका सार्वजनिक शिक्षालयहरू त चाहिँ ढुट्टो छ त हौ, के भन्नुहुन्छ?
हजुर, त्यो गाउँमा पनि सबै चाहिँ ढुटो छैनन् सर, किनभने हामी डुलेका छौँ, देशभरिका स्कुलहरूको बारेमा हामी जानकारी राख्छौँ।
कतिपयमा त विद्यार्थी एकजना या दुईजना, शिक्षक चाहिँ 5-7 जना भएको अवस्था पनि त समाचारहरू त सुन्नुभएको होला नि त।
एका दुईमा त्यो छ, कलेज लेभलमा पनि छ, काठमाडौँ महानगरपालिकामा पनि त्यो अवस्था थियो, केही स्कुल मर्ज पनि भइरहेका छन् होइन, त्यो स्वाभाविक हो। अब यसको लागि चाहिँ खास गरिकन एरिया फिक्स गरिदिनुपर्छ पालिकाले। अहिले पालिकालाई अधिकार छ नि त, एरिया फिक्स गरिदिनु पर्यो, त्यहाँको बच्चा त्यहीँ राख्ने व्यवस्था हुनु पर्यो। त्यसको लागि पढाइ पठन पाठनको सम्बन्धमा अभिभावकका गुनासाहरू एड्रेस हुने किसिमको क्वालिटी इन्हान्स गर्ने खालको इन्भाइरोमेन्ट हुनु पर्यो, वेल इक्विप्ड गराउनु पर्यो बच्चाहरूलाई, स्कुललाई। अनि त्यसो भयो भने बच्चाहरू प्रशस्त हुन्छन्। अब जस्तो हाम्रोमा सधैँ इन्ट्रान्स 66 सालदेखि हामी इन्ट्रान्स लिइरहेका छौँ बच्चाहरूको।
इन्ट्रान्स फेल हुनेलाई के गर्नुहुन्छ?
इन्ट्रान्स फेल हुनेलाई अब हामी सहयोग गर्छौँ, नजिकको स्कुलमा रिफर गर्छौँ, रिक्वेस्ट गरिदिन्छौँ। अब अर्को उपाय के छ त? कक्षा कोठा कि थप्नु पर्यो, राज्यले कक्षा कोठा थपिदियो भने हाम्रोमा 2000सम्म विद्यार्थीहरू हामी 10 कक्षासम्मलाई पढाउन सक्ने हामीसँग मेन पावर लगभग छ, अब केही केही मेन पावर बाहेक। तर हामीसँग भवन छैन, कक्षा कोठाको अभाव छ।
मैले ठ्याक्कै अर्को कुरा तपाईँलाई त्यो कनेक्ट गराउनु खोजेको कुरा के हो भने अघिको प्रश्नमा है, जस्तै शिक्षक सङ्गठनहरू चाहिँ सक्रिय भइरहँदा पनि यो शिक्षक सङ्गठनले यो शिक्षाको गुणस्तर विकास भन्दा पनि आफ्नो पेसागत सुरक्षाको बढी विषयमा बढी सोच्यो भन्छन् नि, आफ्नो तलब सुविधा बढाइदिएन, भत्ता बढाइदिएन भन्ने कुरो मात्रै शिक्षक सङ्गठनहरूको चाहिँ प्राथमिकताको विषय भयो भन्छन् नि त।
हजुर,
यो पर्सेन्टेज बढाउनको लागि सरकारले हामीलाई यो तालिम दिएन, त्यो दिएन, यो स्रोत साधन दिएन, हामी यो अझै सरकारले हामीलाई चाहिँ लगानी गरे हामी अझ बेटर चाहिँ उत्पादन गर्न सक्थ्यौँ, बेटर चाहिँ पर्फर्मेन्स दिन सक्थ्यौँ भन्ने चाहिँ प्रायोरिटीमा परेन भन्ने पनि तपाईँहरूलाई आरोप छ नि, के भन्नुहुन्छ यो विषय?
त्यो आरोप चाहिँ जस्तो राज्यले जस्तो अरू देशको पनि कुरा हेर्नु पर्यो, शिक्षामा लगानी कति गरेको छ, शिक्षा शैक्षिक संस्थाहरू चाहिँ कति वेल इक्विप्ड छ होइन, अनि त्यसको उत्पादन कस्तो छ, त्यसको परीक्षा प्रणाली के छ, यो सबै कुरामा डिपेन्ड गर्छ क्या त्यो क्वालिटी इन्हान्स गर्ने भन्ने कुरा चाहिँ। अनि स्वाभाविक हो, अब तलबमानकै हिसाबले पनि अब शिक्षकहरूको तलबमानहरू राज्यको कर्मचारी सरह त छ, तर सेवा सुविधाहरूमा केही कमी कमजोरीहरू छ, कमी छ हामीलाई। अनि त्यो कुराहरू खोजी गर्नु तुलनात्मक रूपमा कम्पेरिटिभली हामीले यति घन्टा सेवा गर्दाखेरिमा यो पाउँछौँ, कम्पेरिटिभली यो हाम्रै जस्तै सेवा प्रदायक संस्था निजामती लगायत अन्य संस्थाहरूबाट यस्तो हुन्छ भन्ने खालको कम्पेरिजन गर्नु त स्वाभाविक हो नि त। अनि त्यो सुविधा अनुसारको काम।
तर नि जस्तै तपाईँहरू एउटा कन्फिडेन्समा हुनुहुन्छ, जस्तै राज्यले तपाईँहरूलाई सेवा सुविधा अहिले जति पाउनुभएको छ त्यसको डबल गरिदियो भने तपाईँहरूले यो निजी विद्यालयहरूलाई मात खुवाउने गरी तपाईँहरू शिक्षा दिन सक्छु भन्ने कन्फिडेन्स छ?
हजुर। निजी एकदमै त्यो निजी विद्यालय त्यो पैसामा मात्रै त होइन, निजी विद्यालयहरूको हकमा हजुरहरूको बुझाइ अथवा हाम्रो भाष्य के विकास भइरहेछ भने निजी विद्यालयहरूले किन विकास गर्यो, किन राम्रो रिजल्ट गर्यो भन्ने कुराहरूको हामी गहिराइमा जाँदैनौँ क्या। जस्तो त्यहाँनिर एउटा विषयवस्तु छ, जस्तो अब यो फेरि सबैमा सबैले एक्सेप्ट गर्छ गर्दैन, मेरो व्यक्तिगत कुरा पनि हो। जस्तो विद्यालयमा यो विभिन्न प्रकारको चाहिँ विद्यालय व्यवस्थापन समितिदेखि लिएर नियमन गर्ने संस्थाहरू छ, तर विद्यालय व्यवस्थापन समितिमा आउनको लागि जस्तो तराईतिर विभिन्न ठाउँहरूमा गोली समेत हानाहान भएको र करोडौँ खर्च गरेर अध्यक्षमा आउने र आफ्ना मान्छेहरू नियुक्ति गर्ने त्यस्तो खालको परिपाटी छ नि त। हो, यसको अन्त्य गर्नुपर्छ क्या। विद्यालय व्यवस्थापन समिति भनेको वास्तवमा त्यो आवश्यकता हो, तर यसको लागि चाहिँ जस्तो अहिले जे प्रोभिजन छ त्योभन्दा अलिक फरक ढङ्गको हुनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। जस्तो आमा बाउ बाजे बाजै मात्रै चाहिँ प्रतिनिधित्व हुने गरी चाहिँ व्यवस्थापन समितिमा आउने हो भने सायद यो खालको घटनाहरू हुँदैन थियो होला। जो पनि आउन पाउने समाजसेवी अथवा बुद्धिजीवी के भनेर आउन थालेपछि राजनीति भएको त हो नि।
अलिकति बढी राजनीतिकरण भयो। म यो जोड्न खोजेको नि, जस्तै यो मैले तपाईँलाई ठ्याक्कै सोधेको प्रश्न चाहिँ के हो भने तपाईँहरू आफ्नो उत्पादनमा, मतलब आफ्नो चाहिँ पर्फर्मेन्समा चाहिँ यो प्राइभेट बोर्डिङहरू उनीहरूको त जबको सुरक्षा पनि हुँदैन इभन, होइन?
मैले एक मिनट है, हजुर हजुर,
चाहिँ प्राइभेट बोर्डिङमा पढाउने शिक्षकहरूको जबको ग्यारेन्टी हुँदैन, तपाईँहरूको त ग्यारेन्टी हुन्छ होइन?
ग्यारेन्टी हुँदैन।
कम्तीमा चाहिँ राज्यले सबै खाले नहोला, तर तपाईँहरू जो शिक्षा सेवा आयोगबाट पास गर्नुभएको छ उहाँहरूको त सुरक्षै छ नि त, स्थायीको त छ नि त होइन?
हाम्रो पनि सबै खाले छैन, स्थायीको चाहिँ छ।
अब यति सुरक्षा भइरहँदाखेरि पनि तपाईँहरू चाहिँ आफूले दिने शिक्षामा चाहिँ 100% स्योर हुनुहुन्न नि त, हामी बेटरै गर्छौँ, एकदम राम्रै गर्छौँ भन्ने यो कन्फिडेन्स चाहिँ तपाईँहरूमा किन विकास भएन?
कन्फिडेन्स यस्तो हो क्या,
एउटा कुरा मैले यहीँ जोडेँ ल, तपाईँको कुरा अनि कन्टिन्यू गर्नु। तपाईँहरू चाहिँ सार्वजनिक शिक्षामा जोडिनुभएका चाहिँ शिक्षकहरू हुनुहुन्छ, तर तपाईँहरू नै आफ्ना नानी केटाकेटी त बोर्डिङ पढाउनुहुन्छ होइन?
अधिकांशले त सरकारी स्कुलमै पढाउन थाल्नु भएको छ। केहीको जस अहिले चाहिँ ट्रेन्ड बढेको छ, सरकारी विद्यालयमै पढाउने, आफ्नै विद्यालयमा पढाउने ट्रेन्ड बढेको छ। जस्तो मेरो विद्यालयमा अहिले 8-10 जना नै पढाइराख्नु भएको छ।
आफ्नो छोराछोरी तपाईँले कहाँ पढाउनु भयो?
मैले मेरो पालामा चाहिँ त्यही हो, मेरो यसमा रिजर्भेसन छ क्या। जस्तो मैले इङ्ग्लिस मिडियम गर्न चाहन्थेँ, तर म हेडमास्टर थिएन। हेडमास्टर नभइकन त त्यो इम्प्लिमेन्ट गर्नु पनि सकिन्न, समिति पनि फेभरेबल हुनुपर्छ। म 66 सालमा हेडमास्टर भएपछि मैले इङ्ग्लिस मिडियम सुरु गरेँ विद्यालयमा, त्यसकै कारणले विद्यार्थीहरू चाहिँ ओहिरो लागेको हो। अनि त्यो
इङ्ग्लिस मिडियमका लागि तपाईँले आफ्नो छोराछोरीलाई चाहिँ अन्त पढाउनु भयो?
त्यही हो, इङ्ग्लिस मिडियम चाहिँ चाहिन्छ, किन अन्तर्राष्ट्रिय भाषाको ज्ञान धारण गरेका विद्यार्थीहरू उत्पादन हुनुपर्छ भन्ने कुरा चाहिँ मेरो पनि बिलिभ हो। अनि त्यस कारणले गर्दाखेरि मैले चाहिँ त्यो 10सम्म चाहिँ राखिनँ, तर ब्याचलर लेभल त मेरो स्कुलमा पढाएँ मैले छोरीलाई, मेरो छोरीछोरी हुर्किसकेँ होइन।
तर जे होस् मैले ल्याउँथेँ, तर इङ्ग्लिस मिडियम पढ्ने मैले सुरु गर्दाखेरिमा विद्यालयमा हाम्रो बच्चाहरू चाहिँ एसएलसी दिइसकेका थिए।
अहिले तपाईँले पढाउँदै गर्नुभएको स्कुल सबै इङ्ग्लिस मिडियम,
इङ्ग्लिस मिडियम पनि छ, नेपाली पनि छ।
नेपाली पनि छ?
अब नेपालीबाटै माध्यमबाट आएका विद्यार्थीहरूलाई त बाहिर पठाउनु त मिल्दैन, इन्ट्रान्स लिएर पास गर्छ भने उसले पनि पढ्ने मौका पाउनुपर्छ।
मिल्दैन।
अनि हाम्रो पनि तल 6 कक्षादेखि एउटा सेक्सन चाहिँ इङ्ग्लिस मिडियम नेपाली मिडियम छ, एउटा सेक्सन
भनेको 10सम्मै, 6 देखि 10सम्मै छन्।
10सम्मै छ, सेक्सनहरू छ।
त्यही नेपाली मिडियमकै विद्यार्थीहरूलाई इङ्ग्लिस मिडियममा अभ्यस्त हुने गरी बनाउने गरीको
त्यो पनि अभ्यास गर्न सकिन्छ। त्यसको लागि चाहिँ हामीलाई अब टिचरहरू, मेन पावरहरू थप चाहिन्छ।
भनेको शिक्षा सेवा आयोग पास गरेर आएका शिक्षकहरू पनि यो इङ्ग्लिस मिडियम फुल्ली पढाउन सक्छु भन्ने हुनुहुन्न?
त्यो चाहिँ इङ्ग्लिस मेजर लिएकै साथीहरू भयो भने एकदम कन्फिडेन्सको साथ आउनुहुन्छ। अनि त्यो बाहेककोले चाहिँ अनि मेहनत गर्नुपर्छ। मेहनत गर्नेले त सक्नुहुन्छ, सक्नुहुन्छ, सक्नुहुन्छ।
मेहनत गर्नेले सक्नुहुन्छ। अर्को कुरो जस्तै शिक्षक सङ्गठनहरूले अहिलेका उठाइरहेको मुद्दाहरू चाहिँ के के हो भन्नु त?
अहिले उठाइरहेको मुद्दाहरू भनेको चाहिँ हाम्रो ऐन ल्याउनु पर्यो। 28 सालकै ऐनमा हामी छौँ। अब यो शिक्षा ऐन ल्याउनु पर्यो।
ऐनमा के के कमी छ?
शिक्षा ऐनमा त धेरै कुराहरूको कमी छ नि। अब शिक्षा ऐनमा हाम्रो 17-18 खाले शिक्षकहरू हुनुहुन्छ, त्यो हुनु हुँदैन।
जस्तै
एउटा एकद्वार प्रणाली हुनु पर्यो, स्थायित्वमा लानु पर्यो। अनि यहाँ निजी अब जस्तो कर्मचारीहरू राज्यले चाहिँ दरबन्दी त क्रिएट गरेको छ, तर न्यूनतम, एकदमै न्यूनतम कस्टमा चाहिँ अब पालिकाबाट 8,000, उताबाट 13,000 त्यस्तो खालको क्या जोडेर पैसा दिनुपर्ने। अनि इसिडीको पनि त्यस्तै गति छ। अनि त्यो चाहिँ वास्तवमा अहिलेको चाहिँ न्यूनतम जस्तो प्रावि निमावि लेभलको कर्मचारीलाई अनि प्रावि लेभलको चाहिँ सहयोगीलाई पनि हुनुपर्छ भन्ने खालको कुराहरू माग हो अब टिचरहरू त्यो कर्मचारीको हकमा। अनिखेर राहत शिक्षकहरू हुनुहुन्छ, 38-39 हजार कति हुनुहुन्छ, उहाँहरू अब रिटायर हुन लाग्नुभयो उमेरको हिसाबले, 20 वर्षभन्दा बढी सेवा भइसक्यो कतिको, तर उहाँहरू स्थायित्वमा हुनुहुन्न, उहाँहरूलाई स्थायित्व गर्ने दिशामा जानुपर्छ भन्ने खालको कुराहरू छ। अनि यो टाइम बन्ड प्रमोसनका कुराहरू अब हामीसँगै पास गरेका साथीहरू हुन्न, पुलिसमा आर्मीमा हुने साथीहरू आइजिपी एआइजिपी भएर रिटायर भइसके। अब हाम्रो एक प्रमोसन पनि भएको छैन क्या, 60 सालमा स्थायी भएको म, तर मेरो एक प्रमोसन पनि भएको छैन। म जस्ता कति छन् साथीहरू, त्यो खालको कुराहरूमा छ। अनि यो क्वालिटी इन्हान्स गर्ने कन्फिडेन्सका कुरा बोर्डिङसँग तुलना गर्दाखेरिमा एउटा कुराको त्यहाँ हो क्या। अब डरबाटै सिकाइ हुनुपर्छ भन्ने हाम्रो मान्यता होइन, तर पनि त्यहाँ एउटा डर छ। जस्तो प्रिन्सिपललाई सम्पूर्ण अधिकार हुन्छ त्यहाँ, यतापट्टि प्रिन्सिपललाई सम्पूर्ण अधिकार हुँदैन, यहाँ यसलाई अङ्कुश लाउने व्यवस्थापन समिति हुन्छ, अनि अनेक प्रकारका दबाब समूहहरू हुन्छ, त्यसले गर्दाखेरि काम गर्न अप्ठ्यारो हुन्छ। भनेको मतलब हायर एन्ड फायरकै अधिकारहरू अब हेडमास्टरले नै पाउने स्थितिको ऐनहरू आयो भने त्यो खालको कुराहरू बन्न सक्छ, तर त्यो पनि ऊ हुनसक्छ, निरङ्कुश हुनसक्छ भन्ने खालको कुरा हो। खुसी पारेर, शिक्षकहरूलाई खुसी पारेर उहाँहरूका निडहरू सबै पुरा गरेर कन्फिडेन्समा लिनुपर्छ।
तर यस्तो भन्छन् नि, जस्तै शिक्षकहरूलाई दण्डित गर्ने गरेको मेकानिजम पनि त भएन भन्छन् नि त। त्यो कसको डर मानेर शिक्षकले चाहिँ रिजल्ट राम्रो निकाल्ने?
मेकानिजम हो, त्यही कुरामा चाहिँ अलिकता त्यो नियमन गर्ने संस्थाहरूको एकदम फ्लुएन्सी बढ्यो भने, त्यो निरन्तरता बढ्यो भने हुन्छ। अब शिक्षा विभागमै बसेर सबै चिजहरू होइन, विद्यालयको बारेमा रिपोर्टिङ एउटासँग लिएर नै फोनबाट लिने गऱ्यो भने त त्यसरी त भएन नि, त्यहीँबाट हेर्ने मेकानिजम जोडे हुन्छ नि त।
अहिले त फेरि अलिक सहज छ नि तपाईँहरूलाई, तपाईँहरूको कुरा बुझाउनलाई। युवा चाहिँ मन्त्री हुनुहुन्छ, शिक्षा मन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीका,
हजुर, शिक्षा मन्त्री युवा हुनुहुन्छ।
तपाईँहरूको कुरा कतिको बुझाउनु भएको छ?
अब हामीले त भेट्नै पाएको छैनौँ होइन, अब भेट्न जानुपर्छ।
महासङ्घको व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू त स्टेक होल्डर हो।
अब हामी जान्छौँ भेट्न। अब हामी स्टेक होल्डर हो, हामीसँग टाइम दिनुहुन्छ होला, हामी भेटेर हाम्रा कुराहरू राख्छौँ। अब यहाँ भएका व्यतिथिहरू अथवा यहाँ भएका कमी कमजोरीहरूलाई सुधार्नको लागि हामी उहाँलाई रिक्वेस्ट गर्छौँ। उहाँले चाहनुभयो भने धेरै कुराहरू चेन्ज आउँछ।
शिक्षा विधेयकको कुरा चाहिँ मिल्यो तपाईँहरूको पुरै?
शिक्षा विधेयकै ल्याउन, छिटो ल्याउनुहोस् भन्ने हो हाम्रो कुरा। शिक्षा विधेयकमा हाम्रा सुझावहरू, भयङ्कर आन्दोलन भयो होइन, असोजमा भएका आन्दोलन भनेको 1.5-2 लाख शिक्षकहरू नेपालभरिबाट आउनु, अधिराज्यभरिका सबै शिक्षकहरू आउनुभयो, हामी सडकमै थियौँ।
एकचोटि आन्दोलन पनि भयो पुरा जोडका तोड, तपाईँहरू पनि सडकमै हुनुहुन्थ्यो।
अनि त्यो सडक त्यहाँ सम्झौता भयो। अब यही हो नि, कलेक्टिभ बार्गेनिङ पनि त एउटा पोइन्ट हो नि त।
यो स्थानीय निकायलाई पुरा शिक्षाको जिम्मा दिने कुरामा तपाईँहरूको चाहिँ रिजर्भेसन हो।
शिक्षालाई रिजर्भेसन हो, किनभने त्यहाँ हुन त अब उल्लेख गरेको छ उसमै, संविधानमै पनि छ, एउटा चाहिँ नि स्थानीय तहको हुने भन्ने छ। अब तर साझा अधिकार अन्तर्गत चाहिँ सङ्घीय सङ्घको पनि अधिकार भन्ने छ। तर यहाँनिर कस्तो भने स्थानीय तहलाई दिँदाखेरि कतिपय ठाउँमा राम्रो पनि गरेको होला, कतिपय ठाउँमा त्यति राम्रो छैन भनेको शिक्षा।
तर यस्तो नि त, जस्तै जनताले मत दिएर पठाएको होइन, जनताले मत दिएर पठाएको मान्छे जनताप्रति नै उत्तरदायी बन्नुपर्छ होइन?
पर्छ,
नभए एउटा चुनावले त के हुन्छ, एउटा माघले जाडो जाँदैन हेर्नुहोस् होइन?
5 वर्ष त हो,
5 वर्ष त हो, 5 वर्षले जीवन जाँदैन हेर्नुहोस्।
जाँदैन।
त्यो कारणले गर्दा अलिकति पालिका स्तरमा एकदम राज्यको सबैभन्दा सानो इकाइ भनेको पालिका नै त हो होइन?
हजुर, स्थानीय सरकार
स्थानीय सरकार हो। स्थानीय सरकारको इकाइमा पनि शिक्षा चाहिँ त्यति नै संवेदनशील कुरा हो। चाहिँ स्थानीय निकायका चाहिँ जनप्रतिनिधिहरू चाहिँ त्यसमा संवेदनशील बन्नुपर्छ भन्ने एउटा शुद्ध मनसायका साथ आएको होला नि त त्यो कुरा त।
शुद्ध मनसायका साथै आएको होला। ऐनमा आउँदाखेरि संविधानमा लेखी भनौँ न लेख्ने काम हुँदाखेरिमा त राम्रै मनले आएको होला, तर प्र्याक्टिसमा त देखिसक्यो नि त। स्थानीय तहले शिक्षकहरूको निन्दा हराम गराएको छन्। अब वडा अध्यक्ष वा निजले तोकेको वडा सदस्य नै अध्यक्ष हुने गरी शिक्षा ऐन पारित गरेर महानगरपालिका काठमाडौँले पनि, अरू पालिकाले पनि त्यस्तै गरे, देशभरि गरे। अनि त्यो कुरा चाहिँ सङ्घीय ऐनसँग बाजियो। त्यो बाजीको हदसम्म त हामीले चाहिँ नि त्यसमा हाम्रो व्यवस्थापन समिति भङ्ग गरिदियो। व्यवस्थापन समितिले चाहिँ नि संवैधानिक इजलासमा मुद्दा हाल्नुभयो, उहाँहरू स्टे हुनुभयो, अब स्टे अर्डर लिएर आउनुभयो। अनि हामी हेड सरहरूलाई पनि 72जना कि 74जनालाई चाहिँ खारेज गर्नुभयो महानगरपालिकाले ऐन बनाएर। अनि हामी पनि गयौँ, अदालत गयौँ, हामीले पनि स्टे अर्डर लिएर आयौँ, हामी पनि पुनर्बहाली भयौँ। त्यो खालको छ। अब त्यो चाहिँ सङ्घीय ऐनसँग बाजिएको हदसम्म त त्यो त लागु हुदैन नि त।
होइन, सङ्घीय ऐनसँग बाझियो भने त त्यो मुनिका स्थानीय निकायको ऐन चाहिँ कोल्याप्स हुने हो नि।
सङ्घीय ऐन पनि खारेज हुन्छ, खारेज हुन्छ। त्यो भइराखेको छ। जस्तो काहीँ लडेको ठाउँमा खारेज भएको छ, नलडेको ठाउँमा चाहिँ उहाँहरूले लागू गर्नुभएको छ। त्यसले गर्दाखेरि खुल्ला हेडमास्टर माग्ने, व्यवस्थापन समितिमा पनि वडा अध्यक्ष वा निजले तोकेको वडा सदस्य बनाउने त्यो गतिविधि भएको छ। अब कतिपय वडाहरूमा, अब भनौँ न हाम्रै वडामा चाहिँ नि हाम्रो 32 नम्बरमा चाहिँ तपाईँको वडा कार्यालयमा हाम्रो वडा अफिसमा चाहिँ हाम्रो चिठीहरू दर्ता हुँदैन, उहाँहरू हामीले बोलाउँदा आउनुहुन्न होइन। उहाँहरू हाम्रो चिठीहरू हामीलाई सिफारिस दिनुहोस् भन्ने कुरा गर्दाखेरि सिफारिस दिनुहुन्न। त्यो खाल समस्या छ त।
यसले गर्दा अलिकति काममा समस्या आएको छ।
काम त भयङ्कर, हाम्रो वर्षैपछि 15 देखि 1 करोडसम्म फिर्ता भएको छ स्कुलको बजेट, विकास बजेट।
अब यो विषयमा चर्चा गर्दाखेरि निकै लामो हुन्छ, कार्यक्रमको निर्धारित समय पनि सकियो।
हजुर,
कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो नेपाल शिक्षक महासङ्घका उपाध्यक्ष पुष्पराज कुँवर। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले नेपालको शिक्षाको अवस्था, शिक्षक सङ्गठनको अवस्था र शिक्षकहरूको मागका कुराहरूको विषयमा चर्चा गऱ्यौँ, शिक्षकहरूको समस्याको विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम सन्दर्भको अर्को सन्दर्भ लिएर फेरि पनि आउने नै छौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन। हस्त धन्यवाद, नमस्कार।